सुनेको छु। अब ती दुईटै मिलेर त्यत्रो अरबौँ रुपियाँ हिँडाबिना गर्ने लोकेसन त पत्ता लगायो, लोकेसन भन्ने हो, लोकेसन तपाईँ हामी सबैलाई भन्ने हो। लुटेको मान्छेले लोकेसन त त्यो कसैले नभनिकन त्यो मान्छे ल्याउने नि यहाँ तपाईँहरूलाई। त्यो उसलाई सतर्क बनाइदियो, ऊ कहाँ पुगिसक्यो ऊ। अब
अगाडि यो गाडी जान्छ र सबैजना, सबै गाडी रोकौँ, सबैजना, सबैजना। ल, यो गाडीको पछाडि मोटरसाइकल, ल प्रहरीको गाडीको पछाडि लगाउनुहोस्, यो प्रहरीको पछाडि लगाउनुहोस्। सहकारी पीडित एक हौँ, देशभरिका सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण सहकारी पीडित एक हौँ। सहकारीमा राखेको हाम्रो बचत फिर्ता गर, सहकारीमा राखेको हाम्रो बचत फिर्ता गर, सहकारीमा।
मैले यो आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहन्छु। सहकारीबाट देशको अर्थतन्त्र राम्रो हुन्छ, स्वयं सहकारीका चाहिँ सदस्यहरूले पनि आफ्नो रकम सुरक्षित हुन्छ भनेर ब्याङ्कमा राख्नुको सट्टा सहकारीमा खाई नखाई नेपाली जनताले पैसा राखे, त्यो पैसा हिनामिना भएको छ, त्यो पैसा ठगहरूले खाइरहेका छन्। तपाईँहरूलाई आश्चर्य लाग्ला, म 72-73 सालमा सहकारी मन्त्री भएको थिएँ। सहकारी मन्त्री हुँदैका दिनदेखि यस्तै जुलुसले मलाई घेर्न थाल्यो। सहकारीबाट ठगिएका पीडितहरूले जनतालाई के पर्यो भने चित्रबहादुर सहकारी मन्त्री भयो, अब हाम्रो त्यति बेला ओरिएन्टेलले 11 अरब रुपियाँ हिनामिना पारेको थियो। हेर्नुहोस्, त्यसो हुनाले मैले सहकारी मन्त्रालय सम्हालिसकेपछि सबभन्दा पहिलो कुरा मैले के देखेँ भने ऐनमै राम्रो व्यवस्था रहन्छ। 48 सालको ऐन, सहकारी ऐन अधुरो रहेछ। त्यस कारणले सबभन्दा पहिलो कुरा त्यो ऐनमा संशोधन गरेर सहकारीको सिद्धान्त, सहकारीको नीति, सहकारी ठगहरूलाई चाहिँ कडा कारवाही गर्ने हिसाबले मैले महिनौ दिन लाएर सहकारीकै एकजना जान्ने कर्मचारीको सहायताबाट मैले जब त्यो ऐन बनाउन लाएँ, स्वयं सरकारले नै त्यो मान्छेलाई त्यहाँबाट लखेटिदियो। त्यो ऐन, सहकारी ऐन जुन कर्मचारीले मलाई मद्दत गरिरहेको थियो उनको नाम मैले लिन यहाँ चाहन्न। यो चित्रबहादुरले चाहिँ सहकारी ऐन बनाउन मद्दत गर्ने कर्मचारीलाई नै स्वयं सरकारले, म बसेको सरकारले चाहिँ त्यसलाई लखेटिदियो अन्त। किनभने उनले सहकारी ऐन बनाउनको लागि चित्रबहादुरलाई मद्दत गर्ने भयो। त्यो ऐन बन्यो भने त्यो ऐनको आधारमा सहकारीका ठगहरूलाई कडा कारवाही गर्ने प्रावधान मैले राखेको थिएँ त्यहाँ। त्यसो हुनाले त्यो ऐन चाहिँ क्याबिनेटबाट पास गरेर जब गयो सदनमा, मैले तयार गरेको ऐनमा स्वयं सांसदहरूले त्यति बेला 228वटा संशोधन प्रस्ताव राखे। ल भन्नुहोस्, अब 228वटा संशोधन सहकारी ऐनमा किन राखे भनेर भन्दाखेरि सहकारीलाई चाहिँ सञ्चालन गर्ने स्वयं सांसदहरू, मन्त्रीहरू, जानी बुझेका मान्छेहरू, टाढा बाठाहरू। ल भन्नुहोस् न, यो आजको कुरा होइन, सुनेकी चिजले म त भुक्तभोगी छु। त्यस कारणले अब अहिले त अर्बौँ अर्ब रुपियाँ चाहिँ सहकारीको हिनामिना भएको छ। त्यो सहकारी भन्दा चाहिँ सरकारभन्दा बाहिरका मान्छेले भन्दा सरकारका आडमा, सरकारकै बलमा, शक्तिको भरमा लाखौँ लाख जनताको असिनो पसिनोमा सहकारीका ठगहरूले हिनामिना गरेका छन्। सहकारीका ठगहरूले हिनामिना गरेका छन्। एउटा नेपाली उखान छ, हातले दिएर खुट्टालाई दुःख भने जस्तो। तपाईँहरूले खाई नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाँस कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नि गुन्ठा उडाएका छन्, राज्य सत्ताको आडमा बस्नेहरूले नि गुन्ठा उडाएका छन्। तपाईँहरूसँग आएर जति तिमीलाई कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनेवाला छैन। यिनीहरूलाई पचिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिनामा पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिनीहरूसँग एक एक हिसाब गर्छन् भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँको सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि त के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न। प्रदेशमा भएको सहकारीको हिनामिना यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न भनेर त्यस्तो पो गरेको छ, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन नपाइने? अर्को नयाँ जाल भएको छ। त्यसो हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समिति चाहिँ नवौँ समिति हो। यसभन्दा पहिले 8वटा समिति बनिसकेका छन्। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ दबाब दियो भने गर्दैछन्, आसिना हुन्न, गर्दैछन् भन्छन्, गर्नु भनेको थियो। अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको तपाईँ चाहिँ जिम्मेदार ठाउँमा जसले कारवाही गर्ने त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरूको हविगत हेर्नुहोस् त। यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिरीको भाग्दैन, यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दै मान्दिनँ। मैले यसभन्दा पहिले पनि समितिहरू देखेका छु। जब सरकारलाई अप्ठ्यारो पर्छ, जब जनताले घेरा हाल्छन्, उसले एउटा समिति बनाइदिन्छ। समिति बनाइन्छ, त्यो 1-2 महिनाको त्यो समितिलाई म्याद हुन्छ, उसले प्रतिवेदन ल्याएर दिन्छ सरकारलाई। अनि हुँदैछ, गर्दैछ, हामीले गर्दैछन् भन्छन् राज्य सत्तामा बस्नेहरूले। ल भन्नुहोस्, अहिलेको वर्तमान गृहमन्त्रीको बारेमा चैत 6 गते मैले के भनेको थिएँ सदनमा, सहकारीको रकम हिनामिना गर्नेलाई प्रधानमन्त्रीले सफाइ दिन पाइन्छ? सहकारीको हिनामिना गर्नेलाई प्रधानमन्त्रीले कारवाही गरेर पो पीडितको चाहिँ रकम दिलाइदिन्छ। सफाइ महान्यायाधिवक्ताले सफाइ दिने, ल भन्नुहोस् अब त्यस्तो हुन्छ? महान्यायाधिवक्ताले सफाइ दिएर सफाइ पाइन्छ? आइजिपीले सफाइ दिएर सफाइ हुन्छ? मैले चाहिँ चैत 6 गते संसदभित्र उहाँहरूकै अगाडि मैले त्यो रमो देखाएर लोकसभाबाट यो चाहिँ सहकारीका करोडौँ रुपियाँ चाहिँ नेपाली जनताको पसिना हिनामिना पार्नेलाई कसरी राज्यले सांसद बनायो, कसरी तपाईँहरूले चाहिँ उपप्रधानले गृहमन्त्री बनाउनु हो? यसपालि होइन, पहिलो पटक। त्यसो भएको हुनाले हामी चाहिँ बारम्बार ठगिएका छौँ, बारम्बार झुकिएका छौँ। यसको एउटै मात्रै औषधि के हो भने जनताको आन्दोलन र आन्दोलन मात्रै। त्यसबाट मात्रै हामीले यी सहकारीका ठगहरूलाई एक एक गरेर हिसाब चुक्ता गर्न सक्छौँ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले एक्लै सदनमा, सडकमा, मिडियामा नेपाली जनताको पसिनो पसिनोमाथि राज्य सत्तामा बस्नेहरू राज्य सत्ताको आडमा नेपाली जनताको पसिनो असिनो पसिनोको चाहिँ गुलछरा उडाउन पाइँदैन। एक एक गरेर नेपाली जनताको हिसाब किताब नबुझाए नेपाली जनताले यो हिसाब चाहिँ मिना गर्दैनन्। त्यस कारणले मैले लगातार सदनमा हरेक मिडियासँग तपाईँसँग यसरी भेट होला भन्ने आशाले होइन, मलाई सहकारी मन्त्री हुनुभन्दा पहिले मलाई सहकारीको बारेमा थाहा थिएन, कसरी लुटिँदैछन् जनता भन्ने पनि मलाई थाहा थिएन। जब म खुद आफै सहकारी मन्त्री भएँ, मलाई तपाईँ चाहिँ त्यति बेलाका सत्ताधारीहरूसँग मेरो सम्बन्ध बिग्रियो, मेरो सम्बन्ध बिग्रियो। सहकारीको नीति के हो, सहकारीको सिद्धान्त के हो, सहकारीको चाहिँ आवश्यकता के हो? सहकारी आवश्यक सिद्धान्त हो, समाजवादी व्यवस्थाको जगै हो सहकारी। आज संसारका विकसित देशहरूले सहकारी सञ्चालन गरेका छन्। यहाँ जस्तो टाढा टाढाले चाहिँ सहकारी झुक्क्याएर जनतालाई चर्को बिहा दिन्छ भनेर लोभ लालच देखाएर जनतालाई ठग्ने चाहिँ सहकारीको नाममा ठग्ने यही नेपाल मात्रै हो, यही नेपालका शासक मात्रै हुन्, यहाँका भ्रष्ट मात्रै हुन्। त्यस कारण तपाईँले विकसित देशको सहकारीको इतिहास हेर्नुहुन्छ भने सहकारीबाटै ल भन्नुहोस्, एउटा साधारण किसानले दिनभरि मकै पोल्छ यो चर्को घाममा, एउटा साधारण तपाईँ चाहिँ मान्छेले अब टोइलेटमा चाहिँ सोर्छ र बेलुकी त्यो जम्मा गरेको चार पैसा भोलि बिरामी हुँदा, भोलि अशक्त हुँदा, भोलि बुढेसकालमा मैले खाँदा भनेर उसले जोगाएर राखेको त्यो रकम छत्तुहरूले ठगहरूले ठगिराखेका छन्। त्यस कारणले मैले यहाँहरूलाई के चाहिँ सुझाव दिन्छु भनेर भन्दाखेरि आन्दोलन र आन्दोलन बेगर तपाईँको गुमेको, तपाईँको लुटिएको पैसा फर्कन्न। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा हमेसा यो लडाइँमा तपाईँहरूले आन्दोलन नगरेको बेला पनि राष्ट्रिय जनमोर्चाले लगातार कुरा उठाएको छ, लगातार लडिराखेको छ। यो सहकारीको बदनामै भएको छ। अब नयाँ मान्छेलाई चाहिँ सहकारीमा सामेल गर्न पनि अप्ठ्यारो छ, किनभने झुकिएपछि त तपाईँको चाहिँ अप्ठ्यारो भएको छ नि। त्यसो हुनाले अहिलेसम्मको नेपालको सबै परिवर्तन नेपाली जनताका सङ्घर्षले, नेपाली जनताको लडाइँबाट मात्रै आएको यो परिवर्तन। यदि निरङ्कुश पञ्चायती व्यवस्था भएको भए यति गाजमा हुन पाइन्थेन। नेपाली जनताकै कारणले यस कारणले हामीले आफ्ना पीडा, आफ्ना समस्या, सरकारको गलत नीति प्रक्रिया त्यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यही आवाज उठाउने लोकतन्त्र ल्याउनको लागि पनि यी काठमाडौँका सडकहरू रक्तामे भएका थिए, यस्ता घाममा हामी लडेका थियौँ हामी। त्यस कारणले हाम्रो लडाइँ पुरा भएको छैन। अहिलेसम्म पनि नेपालमा जबसम्म बहुसङ्ख्यक जनताको पक्षमा लड्ने, बहुसङ्ख्यक पक्षमा चाहिँ जनताको पक्षमा काम गर्ने त्यो व्यवस्था त आउनै बाँकी छ, त्यो व्यवस्था आउनै बाँकी छ। त्यस कारणले हामीले अहिले जो लोकतन्त्र गणतन्त्र ल्याएका छौँ यसलाई दुरुपयोग गरेका छौँ। पोहोर साल पुसको चाहिँ पहिले मैले संसदमा भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र माथि लोकतन्त्र गणतन्त्र विरोधीबाट चाहिँ खतरा छैन, यही लोकतन्त्र ल्याउने यही गणतन्त्र ल्याउनेबाट खतरा छ भनेर। सहकारीको हिँडाइ पनि यिनै गरे, चोखा हुन्छन्, मिठा कुरा गर्छन्, चर्का कुरा गर्छन्, हामीले पत्याउँछन् होला भन्छौँ। त्यस कारणले अब विश्वास चाहिँ धेरै नगरौँ। त्यस कारणले यो आन्दोलनलाई हामीले बढाउँ र जसरी पनि हाम्रो असिनो पसिनो मुठीभर शोषकहरूले शासकहरूले चाहिँ पचाउन सक्दैनन्। यो सङ्घर्ष जारी हुनुपर्छ। राष्ट्रिय जनमोर्चा यो न्यायपूर्ण यो लडाइँमा हमेसा तपाईँहरू भन्दै म यहाँसँग बिदा हुन्छु। धन्यवाद। मैले आज संसद छोडेर आएको छु, सभामुखलाई भनेर आएको छु, म सहकारी पीडितहरूकोमा जान्छु, यहाँ म संसद छोडेँ भनेर खबर गरेर आएको छु म। धन्यवाद।